नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं प्रमुख समाचारबाट। कतारी राजा तमिम बिन हमाद अल थानी र प्रधानमन्त्री प्रचण्डबीच भेटवार्ता। विभिन्न 11 सम्झौतामा हस्ताक्षर। अमीर बिन आजै स्वदेश फर्किने। स्वास्थ्य क्षेत्रमा नयाँ नयाँ चुनौतीहरू देखा परिरहेकाले त्यसतर्फ सचेत हुन प्रधानमन्त्रीको आग्रह। सामाजिक उत्तरदायित्व वहन गर्ने चिकित्सक देशले खोजेको जिकिर। 2072 सालमा गएको गोर्खा बारपाक भूकम्पको 9 वर्ष पुरा। बढ्दो सहरीकरणले भूकम्पीय जोखिम बढाएकाले सचेत रहन राष्ट्रपतिको सुझाव। गण्डकी प्रदेश सरकार विरुद्धको रिटमा आज पनि सर्वोच्च अदालतमा सुनवाई हुँदै मुख्यमन्त्री अधिकारीको नियुक्ति असंवैधानिक भएकाले खारेज गर्न माग। र इङ्ग्लिस प्रिमियर लिगमा आर्सनलद्वारा चेल्सी 5-0 गोल अन्तरले पराजित। आर्सनल अङ्क तालिकाको शीर्ष स्थानमा, लिभरपुल आर्सनललाई पछ्याउँदै। प्राइम समाचार अब विस्तारमा। नेपाल भ्रमणमा आएका कतारका राजा अमीर शेख तमिम बिन हमाद अल थानी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच आज भेटवार्ता भएको छ। भेटवार्ता होटल सोल्टीमा भएको हो। भेटवार्तापछि द्विपक्षीय सम्झौता र समझदारी पत्रमा हस्ताक्षर हुँदैछ। होटल सोल्टीको कार्यक्रमपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले होटल द्वारिकामा आयोजना गरेको दिवाभोजमा कतारको टोली सहभागी हुनेछ। त्यसपछि कतारी टोली आजै दिउँसो स्वदेश फर्किने कार्यक्रम रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा दुई दिने राजकीय भ्रमणका लागि कतारका राजा भ्रमण दलका सदस्यसहित मंगलबार काठमाडौँ आएका थिए। उनले मंगलबार साँझ नै राष्ट्रपति पौडेलसँग भेटवार्ता गर्नुका साथै शीतल निवासमा आयोजित रात्रिभोजमा सहभागी पनि भएका थिए। कतारका राजा पहिलो पटक नेपाल भ्रमणमा आएको अवसरमा सरकारले मंगलबार देशभर सार्वजनिक बिदा प्रदान गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य क्षेत्रमा नयाँ नयाँ चुनौतीहरू देखा परिरहेकाले त्यसतर्फ सचेत रहनुपर्ने बताएका छन्। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रथम दीक्षान्त समारोहलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले स्वास्थ्य क्षेत्रमा देखा पर्ने समस्या समाधान गर्नमा विशेष ध्यान पुर्याउनु पर्ने लगायतका कुराहरू बताएका छन्। अस्पतालको सेवालाई अझ गुणस्तरीय र प्रभावकारी बनाउन विशेष जोड दिनुपर्ने उनले बताए। नेपालको अधिकांश भूभाग ग्रामीण क्षेत्र रहेको उल्लेख गर्दै उनले ग्रामीण क्षेत्रमा स्तरीय स्वास्थ्य उपचारका लागि दक्ष तथा सामाजिक उत्तरदायित्वको भावनाबाट प्रेरित चिकित्सक उत्पादनमा जोड दिनुपर्ने उनले बताए।
सार्वजनिक स्वास्थ्य संस्थाहरू सबल र सुदृढ भए मात्र आम नेपाली दिदीबहिनी तथा दाजुभाइले सर्वसुलभ स्वास्थ्य उपचार सेवा प्राप्त गर्न सक्ने तथ्य कोभिड-19 महामारीले स्पष्ट पारिसकेको छ। यस कुरालाई हृदयङ्गम गरी नेपाल सरकारले सबै सार्वजनिक अस्पतालहरूको क्षमता विकासलाई उच्च प्राथमिकतामा राखेको छ।
स्वास्थ्य सेवाको पहुँच ग्रामीण स्तरसम्म विस्तार गर्दै जानुपर्ने खाँचो औलाउँदै प्रधानमन्त्रीले सार्वजनिक स्वास्थ्य संस्थाहरू सबल र सुदृढ भए मात्र आम नेपालीले सर्वसुलभ स्वास्थ्य उपचार सेवा प्राप्त गर्न सक्ने बताए। त्यसैगरी कोभिड-19 महामारीले हामीलाई धेरै पाठ सिकाएको समेत उनले स्मरण गरे। प्रतिष्ठानले हाल स्थानीय सरकारसँगको सहकार्यमा स्वास्थ्य बीमा कार्यक्रम तथा समुदायमा आधारित सेवा प्रवाह गर्नु सबैका लागि अनुकरणीय कार्य भएको उनले उल्लेख गरे। देशभित्रका सबै चिकित्सा तथा स्वास्थ्य विज्ञान प्रतिष्ठानको व्यवस्थापन, सञ्चालन र नियमनका लागि चिकित्सा शिक्षा र स्वास्थ्य सेवामा रहेको दोहोरोपन हटाउन र एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गर्न आवश्यक भएको उनले बताए। 2072 सालको भूकम्पको 9 वर्ष पुरा भएको छ। वैशाख 12 गते शनिबार बिहान 11:56 गोर्खाको बारपाक क्षेत्रलाई केन्द्रबिन्दु बनाएर 7.6 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो। राष्ट्रिय योजना आयोगको अगुवाईमा संकलन गरिएको तथ्याङ्क अनुसार सो भूकम्पबाट 8,891 जनाले ज्यान गुमाएका थिए। 22,300 भन्दा बढी घाइते भएका थिए। भूकम्पका भूकम्पमा 35 लाख मानिसहरू घरबार विहीन भएका थिए। सो भूकम्पबाट प्रभावित हुने जिल्लामा ओखलढुङ्गा, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, सिन्धुली, भक्तपुर, ललितपुर, काठमाडौँ, रसुवा, नुवाकोट, धादिङ, गोर्खा र मकवानपुर अति प्रभावित भएका थिए भने कम प्रभावित जिल्लामा सङ्खुवासभा, भोजपुर, धनकुटा, खोटाङ, सोलुखुम्बु, चितवन, तनहुँ, लमजुङ, कास्की, पर्वत, बागलुङ, म्याग्दी, स्याङ्जा, पाल्पा, गुल्मी, अर्घखाँची, पूर्वी नवलपरासी, पश्चिम नवलपरासी रहेका छन्। राज्यले भूकम्प पीडितको वासस्थानलाई खर्च गरेको बताए पनि अझै पीडितहरूले सुरक्षित बास भने पाएका छैनन्। घाइतेहरूको अवस्था निकै दयनीय छ। राष्ट्रपति रामचन्द्र पौडेलले भौगोलिक अवस्थितिका कारण नेपाल उच्च भूकम्पीय जोखिममा रहेको उल्लेख गर्दै बढ्दो शहरीकरणले जोखिमलाई झनै बढाएको बताएका छन्। उनले भूकम्पलाई न्यूनीकरण गर्ने प्रभावकारी उपायको अवलम्बन गर्न र सुरक्षात्मक उपाय सम्बन्धी प्रभावकारी जनचेतना फैलाउन सरकारवालाको ध्यानाकर्षण समेत गराएका छन्। गोर्खा भूकम्पको नवौं स्मृति दिवसमा आज एक सन्देश जारी गर्दै पौडेलले भूकम्प र त्यसपछिका पराकम्पमा परी ज्यान गुमाउने सबैमा श्रद्धासुमन व्यक्त गरे। उनले जोखिमको प्रभावकारी न्यूनीकरण गर्नुपर्नेमा समेत जोड दिए। प्राकृतिक विपद र उच्च भूकम्पीय जोखिममा नेपाल रहेको स्मरण गराउँदै उनले बढ्दो शहरीकरणका कारण भूकम्पको जोखिम बढ्दै गएको बताएका हुन्। पौडेलले भूकम्पबाट जोगिन सुरक्षा उपायको अवलम्बन र जनचेतना फैलाउन सरकारवालाको ध्यानाकर्षण गराएका छन्। पौडेलले भूकम्प जस्तो प्राकृतिक विपद सबैका लागि जोखिमपूर्ण हुने र विगतका अनुभवबाट शिक्षा लिएर पूर्व तयारी र चुस्त व्यवस्थापन बनाउनु पर्नेमा जोड दिएका छन्। निर्वाचन कार्यतालिका अनुसार आज राति 12 बजेबाट उपनिर्वाचनको प्रचार प्रसार गर्न पाइने छैन। वैशाख 15 गते हुने उपनिर्वाचनका लागि आज राति 12 बजेबाट प्रचार गर्न नपाइने निर्वाचन आयोगले प्रश्न पारेको छ। निर्वाचन आचार संहिता अनुसार निर्वाचन हुने 48 घण्टा अघिदेखि चुनावको प्रचार प्रसार गर्न पाइँदैन। वैशाख 15 गते प्रतिनिधि सभातर्फ इलाम 2 र प्रदेश सभा बझाङ 1 को 1मा उपनिर्वाचन हुँदैछ। इलाममा 19 र बझाङमा 11 उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। प्रचारको अन्तिम दिन आज राजनीतिक दल, नेता तथा कार्यकर्ताहरू विभिन्न कोणसभा, आमसभा तथा घर दैलो अभियानमा व्यस्त छन्। गण्डकी प्रदेश सरकार विरुद्धको रिटमा आज पनि सुनवाई हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको संयुक्त इजलासमा सोमबार सुनवाई भएको रिटमा सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको थियो। सभामुख सहितको हस्ताक्षरमा एमाले संसदीय दलका नेता खगराज अधिकारीलाई गत चैत्र 25मा मुख्यमन्त्री बनाइएपछि प्रदेशसभामा पहिलो दल नेपाली कंग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले चैत्र 27 गते सर्वोच्चमा रिट दायर गरेका थिए। पाण्डेको रिटमा सुनवाई गर्दै सर्वोच्चले चैत्र 28मा अन्तरिम आदेश जारी गर्दै अधिकारीको सरकारलाई काम चलाउ बनाइदिएको थियो। संविधान र सर्वोच्च अदालतबाट यसअघि प्रतिपादित सिद्धान्त अनुसार सभामुखको हस्ताक्षरमा सरकार बनाउन नमिल्ने भन्दै सरकार विहीनताको अवस्था आउन नदिन दीर्घकालीन असर पर्ने काम कारबाही नगर्ने गरी मुख्यमन्त्रीका काम कारबाही गर्न सर्वोच्चले आदेश जारी गरेको थियो। यसैबीचमा मुख्यमन्त्री अधिकारीले भने विश्वासको मत माग्ने प्रयोजनका लागि संसदको अधिवेशन आह्वानका लागि सिफारिस गरेका थिए। उनको सिफारिस अनुसार नै प्रदेश प्रमुख डिल्लीराज भट्टले अधिवेशन आह्वान समेत गरेका थिए। वैशाख 7 गतेका लागि आह्वान गरिएको बैठक प्रमुख प्रतिपक्ष नेपाली कंग्रेस र राप्रपाले बहिष्कार गरेपछि सभामुखले अनिश्चितकालका लागि स्थगित गरेका छन्। तर मुख्यमन्त्री अधिकारी विरुद्ध भने सर्वोच्चको आदेश उल्लङ्घन गरेको भन्दै अपहेलना सम्बन्धी पूरक निवेदन दर्ता भइसकेको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
लुम्बिनी प्रदेश सरकार बनेको 3 साता नबित्दै भागबण्डाको विवाद उत्पन्न भएको छ। सत्ता गठबन्धन बीच भागबण्डा नमिल्दा सरकारमा सहभागी जसपा सरकारबाट बाहिरिएको छ भने मन्त्री परिषदले समेत पूर्णता पाउन सकेको छैन। केन्द्रमा भएको सत्ता समीकरण अनुरूप लुम्बिनी प्रदेशमा पनि सरकार फेरबदल भएको छ। केन्द्रमा भएको समीकरण अनुसार माओवादी संसदीय दलका नेता जोखबहादुर महरा चैत्र 23मा मुख्यमन्त्री बनेका छन्। तर सरकार निर्माणमा भएको सहमति अनुसार कार्यान्वयन नभएको भन्दै सत्तारूढ दल जसपा सरकारबाट बाहिरिएको छ। पूर्व सहमति अनुसार दुई मन्त्रालय नपाएको भन्दै जसपाले सरकार छोडेको हो। जसपाबाट सरकारमा गएका भण्डारी लाल अहिरले शनिबार मात्र राजीनामा बुझाएका छन्। माओवादी संसदीय दलका नेता समेत रहेका जोखबहादुर महराले 25 चैत्रमा 4 सदस्यीय मन्त्री परिषद गठन गर्दा जसपाबाट अहिर मन्त्री बनेका थिए। प्रदेशमा एक सांसद भएको नेकपा एस र स्वतन्त्र सांसदले मन्त्री पाएपछि 3 सांसद रहेको जसपा र 4 सांसद रहेको नाउपाले पनि बार्गेनिङ बढाएका हुन्। सहमति अनुसार दुईवटा मन्त्रालय नदिएको भन्दै जसपाका अहिरले मन्त्रीबाट राजीनामा दिए। जसपाले सहमति कार्यान्वयन नभए सरकारलाई दिएको समर्थन समेत फिर्ता लिने सम्मको धम्की दिएको छ। वैशाख 6 गते मन्त्री परिषद विस्तारको क्रममा नेकपा यसबाट भगवती अधिकारीलाई मन्त्री नबनाइएको भन्दै गठबन्धनबाट बाहिरिने धम्की दिएपछि सोही दिन 10वटाबाट थपेर मन्त्रालयको संख्या 11 पुर्याइएको थियो। सरकार टिकाउनकै लागि गठबन्धनका दललाई भाग पुर्याउने गरी अहिले मुख्यमन्त्रीले तयारी थालेका छन्। तर मन्त्रालय थप गर्ने विषयमा सत्ता साझेदार दल एमाले असहमति जनाएको छ। जसपा सरकारबाट बाहिरिएपछि मुख्यमन्त्री महरा छलफलका लागि काठमाडौँ पुगेका छन्। जसपा अध्यक्ष उपेन्द्र यादवलाई समेत भेट गरी समस्या समाधानका लागि पहल गर्न माग गरेका छन्। मन्त्रालय नथप्दा जसपा र नागरिक उन्मुक्तिले अड्को थापिरहने, माओवादीले पनि पूर्व सहमति अनुसार मन्त्रालय नपाएपछि आन्तरिक किचलो बढ्ने र मन्त्रालय थप्न एमाले नदिने भएपछि मुख्यमन्त्री महरा निकै समस्यामा परेका छन्। सरकार जोगाउनकै लागि मुख्यमन्त्री महराले मन्त्रालयको संख्या 13वटा पुर्याउने प्रयास गरेका छन्। प्रदेशमा एमालेका 29, माओवादीका 10, नागरिक उन्मुक्तिका 4, जसपाका 3, एकीकृत समाजवादीका 1 र स्वतन्त्र 1 गरी 48 सांसदको समर्थनमा चैत्र 23मा माओवादीका महरा मुख्यमन्त्री बनेका थिए। चैत्र 30मा विश्वासको मत लिएका महरालाई समर्थन गर्ने बेलामा जसपालाई 2 मन्त्रालय दिने र एकीकृत समाजवादी तथा स्वतन्त्र सांसदलाई पनि सरकारमा सहभागी गराउने गरी 7 बुँदे लिखित सहमति भएको थियो। 87 सदस्यीय प्रदेशसभामा राप्रपाका 1 सदस्य निलम्बनमा परेपछि 86 संख्या कायम छ। 27 सदस्य रहेको काङ्ग्रेस, 3-3 सदस्य रहेका लोसपा, जनमत र राप्रपा, 1 सदस्य रहेको राष्ट्रिय जनमोर्चा प्रतिपक्षमा छन्। 3 सदस्य रहेको जसपाले समर्थन फिर्ता लिए पनि मुख्यमन्त्रीको पक्षमा बहुमत कायम नै रहन्छ। तर 4 सांसद रहेको नाउपाले समेत यो सरकारलाई साथ दिने विषयमा विवाद छ। उसले पनि समस्या थपे सरकारलाई संकट पर्ने देखिन्छ। गर्मी बढेसँगै अस्पतालहरूमा मौसमी फ्लूका साथै कोभिडका बिरामीको चाप निकै बढ्न थालेको छ। विशेष गरी ज्वरो आउने, टाउको दुख्ने, घाँटी दुख्ने, रुगाखोकी लाग्ने जस्ता समस्याले नागरिक आक्रान्त भएका छन्। यस्ता समस्या लिएर अस्पताल पुगेकाहरूमा धमाधम कोभिड संक्रमण पुष्टि हुन थालेपछि सतर्कता अपनाउन चिकित्सकहरूले आग्रह गरेका छन्।
शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको ओपीडीमा हरेक दिन जसो टाउको दुख्ने, घाँटी दुख्ने, ज्वरो आउने जस्ता समस्या लिएर आउने बिरामीको चाप निकै बढेको छ। यसरी अस्पतालमा आइपुगेका बिरामीमध्ये कतिपयमा मौसमी समस्या त कतिपयमा कोभिड संक्रमण पुष्टि हुने गरेको छ। पछिल्लो दिनमा यस सरुवा रोग अस्पतालमा दैनिक 10 देखि 15 जनासम्म कोभिडका बिरामी भेटिने गरेको तथ्याङ्क छ। केही दिन अगाडि मात्रै शिक्षण अस्पताल महाराजगञ्जबाट एउटै वार्डका 7 जनामा कोभिड संक्रमण देखिएपछि उपचारका लागि सरुवा रोग अस्पताल टेकुमा पुर्याइएको थियो। एउटै बेडमा भर्ना भएका ती बिरामीलाई टाउको दुख्ने, ज्वरो आउने, घाँटी दुख्ने, स्वास्वा हुने जस्ता लक्षण देखिएपछि कोभिड परीक्षण गर्दा पोजिटिभ देखिएको थियो। मंगलबार पनि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 3 जना कोभिडका बिरामीको आइसियुमा उपचार भइरहेको छ। अस्पताल भर्ना हुनेमा ज्येष्ठ नागरिक रहेका छन्। कोभिड संक्रमणपछि उपचारका लागि अस्पताल पुग्नेको तथ्याङ्क हेर्ने हो भने अधिकांश कोभिडको एक मात्रा पनि खोप नलगाएकाहरू रहेका छन्।
सरुवा रोग अस्पतालमा दैनिक जसो कोभिडको बिरामी आइरहेको छन् र अहिले यो गएको चैत महिनाबाट अलिकति पहिलाको सङ्ख्या हेर्दाखेरि अलिकति बढेको जस्तो लाग्छ। दैनिक रूपमा 4-5 जना भर्ना हुने दर चाहिँ बढेको देखिन्छ हामीले। मुख्यतया के हुन्छ भने हाम्रो डायग्नोसिस नभइकन बाहिरबाट आएको केसहरू देखिन्छ त्यहाँ चाहिँ, जस्तो अरू हस्पिटलले रिफर गरेर भर्नाको लागि चाहिँ हाम्रो अस्पतालमा चाहिँ पठाएको देखिन्छ।
यो त अस्पतालसम्म पुग्ने बिरामीको तथ्याङ्क हो। उपचारको दायरामा नआएका तर कोभिडका कारण थलिएर बस्नेको संख्या समाजमा व्यापक रहेको विज्ञहरू बताउँछन्। विज्ञहरूका अनुसार पछिल्ला दिनमा वायु प्रदूषणका कारण बढेका बिरामी र कोभिडका बिरामी भित्रभित्रै फैलिएका छन्। लामो समयसम्म रुगाखोकी, ज्वरोका समस्या देखिए कोभिडको पहिचान गरी आवश्यक उपचार थाल्न विज्ञको सुझाव छ।
जाडो सकिँदै जाँदा पनि यो कोभिडको केसहरू चाहिँ हामीले देखिरहेछौँ, फाटाफुट्टा भइरहेछ। अब हामीले फाटाफुट्टा देख्यौँ भन्नुको अर्थ चाहिँ के भने हामीले एकदम थोरैमा मात्रै कोभिडको जाँच गर्छौँ अचेल, अनि त्यो जाँच गरेको मध्ये केहीलाई देखिन्छ। अब अलिक धेरै जाँच गऱ्यो भने अलिक धेरैलाई देखिन्थ्यो होला। भनेपछि कोभिड फैलिरहेकै छ। अनि कोभिडलाई त खासै जाडो गर्मीको मतलब पनि हुँदैन। अनि अहिले त्यसो हुँदा अब कोभिड चाहिँ लगभग वर्षैभरि आइरहने, पहिले जस्तो एकदम धेरै सङ्ख्यामा अथवा धेरैजना सिकिस्त हुने गरी चाहिँ नआउने।
पछिल्ला दिनमा वायु प्रदूषण र कोभिडका समस्याका कारण मानिसमा जुन खालको स्वास्थ्य समस्या देखिएको छ, यसले नागरिकमा अल्पकालीन मात्रै नभएर दीर्घकालीन असर पर्ने प्रति चिकित्सकहरू चिन्तित देखिएका छन्।
वायु प्रदूषणको यो जुन कणहरू हुन्छ, जसको आधारमा हामी जुन नापेर हामी आजको प्रदूषणको लेभल यति भनेर रिपोर्ट दिइरहेका हुन्छौँ, त्यो मसिनो कणहरू PM2.5 भन्छ, तिनीहरू चाहिँ यति मसिना हुन्छन् कि तिनीहरू चाहिँ हाम्रो यो फोक्सोको यो कोशिकाहरूबाट प्रवेश गरेर त्यहाँबाट यता हाम्रो रक्त सञ्चार प्रणालीमा छिरेर अनि शरीरको जुनसुकै भागमा पनि जान सक्छ। अनि त्यस्ता प्रदूषणका कणहरूले चाहिँ अनि शरीरको विभिन्न भागमा क्यान्सर गर्ने, हामीलाई यो हार्ट एट्याकको रिस्क बढाउने, स्ट्रोक, प्यारालाइसिसको रिस्क बढाउने, होइन, यो सबै पनि गर्छन्।
कोभिड र मौसमी फ्लूका लक्षण उस्तै उस्तै हुने भएकोले पनि मौसमी फ्लू र कोभिडको पहिचान गर्न नागरिकलाई समस्या पर्ने गरेको छ। तसर्थ फैलिँदै गरेको कोभिड र अन्य संक्रमणजन्य रोगबाट बच्न सरकारसँगै नागरिक पनि सचेत हुन आवश्यक देखिन्छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कतारी राजा तमिम बिन हमाद अल थानी र प्रधानमन्त्री प्रचण्डबीच भेटवार्ता। विभिन्न 11 सम्झौतामा हस्ताक्षर। अमीर बिन आजै स्वदेश फर्किने। स्वास्थ्य क्षेत्रमा नयाँ नयाँ चुनौतीहरू देखा परिरहेकाले त्यसतर्फ सचेत हुन प्रधानमन्त्रीको आग्रह। सामाजिक उत्तरदायित्व वहन गर्ने चिकित्सक देशले खोजेको जिकिर। 2072 सालमा गएको गोर्खा बारपाक भूकम्पको 9 वर्ष पुरा। बढ्दो सहरीकरणले भूकम्पीय जोखिम बढाएकाले सचेतना अपनाउन राष्ट्रपतिको सुझाव। गण्डकी प्रदेश सरकार विरुद्धको रिटमा आज पनि सर्वोच्च अदालतमा सुनवाई हुँदै मुख्यमन्त्री अधिकारीको नियुक्ति असंवैधानिक भएकाले खारेज गर्न माग। र इङ्ग्लिस प्रिमियर लिगमा आर्सनलद्वारा चेल्सी 5-0 गोल अन्तरले पराजित। आर्सनल अङ्कतालिकाको शीर्ष स्थानमा, लिभरपुल आर्सनललाई पछ्याउँदै। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।